रेडियो पावर घटना विषयको सशक्त संवाद।
खेमराज रेग्मीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद छ।
यो सुशासनको ऐनाबाट यो देशको चित्र हेर्नु पर्यो भने कस्तो देख्नुहुन्छ?
होइन, कुशासन भनेर हामीले नेगेटिभली किन सुरु गर्ने होइन, हामीले सुशासनकै दृष्टिकोणबाट हेरौँ होइन। सुशासन भनेको के हो भन्नु होला भने सबभन्दा पहिलो कुरो त अहिले तपाईँले पनि भन्नुभयो नैतिक चरित्रका कुराहरू, उच्च नैतिक चरित्र हुनुपर्छ जो चाहिँ जिम्मेवार तहमा बसेका छन् भन्ने कुराहरू आयो। हाम्रो ट्रान्सपेरेन्सीले के भन्छ भने सुशासनको लागि तिनवटा प्रमुख तत्त्वहरू छन्। एउटा इन्टिग्रिटी भन्छ होइन, मान्छेको चाहिँ आचरणका कुराहरू सबभन्दा ठुलो कुरो। त्यो आचरण कुरो के हुन्छ भन्नु होला भने त्यो नैतिकतामा चाहिँ आधारित हुन्छ। त्यो कानुनले कतिपय कुरा त कानुनले पनि त्यो निर्देशित गर्छ र अधिकांश कुराहरू त्यो चाहिँ मान्छेको विवेकले चाहिँ निर्धारित गर्ने कुरो हो, इन्टिग्रिटी भन्ने कुराहरू है।
हजुर हजुर
अनि दोस्रो कुरो पारदर्शिता हो। हामीले चाहिँ हरेक कामहरू गर्दाखेरि चाहिँ त्यो किन भयो, कसरी भयो, कुन आधारमा, कुन कानुनको आधारमा अथवा कुन भनेर त्यो सबै कुराहरू चाहिँ वास्तवमा सम्बन्धित व्यक्तिहरूले ती थाहा पाउनुपर्छ भन्ने मान्यता हो।
हजुर
त्यो थाहा दिनुपर्छ जनतालाई भन्ने भइसकेपछि अनि जो चाहिँ जिम्मेवार व्यक्ति हो उसले चाहिँ गलत काम गर्ने सम्भावना ज्यादै न्यून हुन्छ।
हजुर
र तेस्रो कुरो के हो भन्नु होला भने जिम्मेवारी बोध हो है, सबभन्दा ठुलो कुरो। यो खालि यो ऊ मात्रै होइन कि जवाफदेहिता भन्ने मात्रै होइन, यो चाहिँ जिम्मेवारी नै हो। जिम्मेवार भन्ने शब्द र यो चाहिँ जवाफदेही भन्नेमा धेरै फरक छ। हेर्नुहोस्, जिम्मेवारी भनेको उसलाई तोकिएको काम, कानुनले गर्नुपर्ने काम अथवा चाहिँ होइन त्यो चाहिँ उसले पुरा जिम्मा लिएर त्यो चाहिँ काम गर्नुपर्छ।
हजुर
त्यसो हुनाले यी तिनवटा कुराहरू भयो भने बल्ल चाहिँ सुशासन हुन्छ। अब यो कुराहरूको चाहिँ कमी देखियो हाम्रो यो तिनटै कुरामा।
हजुर
मेन चाहिँ जुन चाहिँ नर्म्सहरू हुन् सुशासनका, त्यस सम्बन्धमा चाहिँ अलिकति कमजोर, अलिकति के धेरै नै कमजोर देखियो यो तलदेखि माथिसम्म।
हजुर
र वास्तवमा सुशासनको चाहिँ मार्गदर्शन गर्ने भनेको चाहिँ माथिबाटै हो, तलबाट होइन। तपाईँले भर्याङ सफा गर्नु पर्यो भने माथिबाट गर्नुपर्छ अनि बल्ल सफा हुन्छ।
हजुर।
तलबाट सफा गर्न खोज्नुभयो भने हुँदैन। वास्तवमा तलको चाहिँ भनौँ न कुनै मान्छे अब अनैतिकै निस्क्यो अरे तल्लो तहको मान्छे भने त्यसले ठुलो असर पार्दैन समाजमा। जति ठुलो मान्छेले चाहिँ कुनै ठाउँमा गल्ती काम गर्यो अथवा चाहिँ अनैतिक चरित्र देखायो भने त्यसले जति असर पार्छ समाजलाई भनौँ अथवा मुलुकलाई भनौँ, नागरिकहरूलाई, त्यो चाहिँ त्यसो हुनाले उनीहरू जिम्मेवार हुनुपर्ने हुन्छ हरेक कुरामा चाहिँ।
तर यो त हो खेम सर होइन, तर अब यो सरकारी सेवाबाट अवकाश प्राप्त गरेका अपवाद बाहेकका सचिवहरू है, अपवाद त तपाईँ स्वयं पनि पर्नुहोला लगायत धेरै, अब नामै त नतोकौँ, नामै पनि सार्वजनिक भएर त किटानीका साथ आइ नै सके, तथापि किन छुचो हुने भएको चाहिँ अब सचिवबाट अवकाश प्राप्त गर्यो अनि संवैधानिक आयोगहरू अथवा विभिन्न आयोगहरूमा नियुक्ति पनि खायो अनि त्यस बापतको तलब भत्ता पनि बुझ्यो, उता पेन्सनको पैसा पनि लिएको छ दोहोरो, अनि फेरि यता सार्वजनिक यो संवैधानिक आयोगहरूमा बसेको समय समय जोडेर पेन्सन पट्टा बढाएर लिएको सम्मको पाइयो के।
त्यसो हुनाले हजुर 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 हो हो।
अब यसलाई कसरी लिने? यो त जो सुशासन कायम गर्ने दण्ड चलाउने निकायको प्रमुख पनि हो नि सचिव भइसकेको मान्छे त, त्यो कार्यालयमा हेर्नुहोस् त अब यो कसरी, यो त अनैतिकताको पराकाष्ठा भएन?
अब हेर्नुहोस्, अब यो पहिले हो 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 त्यही त। अब यो चाहिँ त कस्तो भयो भनेर मेरो विचारमा है, वास्तवमा चाहिँ कतिपय चाहिँ सचिवहरूले तपाईँहरूले भने जस्तै सुनिएको पनि हो, हामी चाहिँ अब कुनै संवैधानिक निकाय अथवा अर्को कुनै सरकारी पद, खास गरी सरकारी पदमा होइन, जहाँ चाहिँ त्यही सरकारको राजस्वबाट चाहिँ पेन्सन पनि भुक्तानी हुन्छ र त्यही राजस्वबाट चाहिँ कुनै संवैधानिक निकायका पदाधिकारी अथवा अन्य कुनै चाहिँ आयोग उसमा चाहिँ काम गर्ने पनि हुन्छ होइन।
हजुर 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 हजुर
हो, यो कुरो चाहिँ के छ भन्नु होला भने यो चाहिँ चरित्रको कुरो मात्रै भएन, नैतिकताको कुरो मात्रै भएन।
हजुर।
वास्तवमा यो त मेरो विचारमा भन्नुहुन्छ भने यो भ्रष्टाचार हो यो है।
ए भ्रष्टाचार नै हो।
अब यहाँ यो भ्रष्टाचारै हो किन भनेर भन्नु होला भने तपाईँले 20 वर्ष पुगेपछि पेन्सन पाउनुहुन्छ होइन, अनि तपाईँले त 30-40 वर्षमा काम गर्नुहुन्छ नि, अफिसमा सरकारी कार्यालयमै काम गर्नुहुन्छ कतिपयले त होइन।
हजुर
अनि उनीहरूले चाहिँ 20 वर्षको मेरो चाहिँ पेन्सन पुग्यो, अब म 21 वर्ष सुरु भएपछि म चाहिँ त्यो तलब पनि खान्छु, त्यो पुरानो पेन्सन पनि खान्छु भनेर दिन मिल्छ? मिल्दैन नि। मिल्दैन भनिसकेपछि तपाईँले त्यही राजस्वबाट चाहिँ आम्दानी हुने पैसा चाहिँ कसरी चाहिँ पुरानो पेन्सन पनि खाने अनि त्यहाँबाट नयाँ पनि खाने गर्न पाउनुहुन्छ?
अर्को कार्यालयमा सिफ्ट भए बापत भयो क्या यो त, होइन?
हो, त्यो सिफ्ट हुन साथ चाहिँ त्यो यो भनेको चरित्रहीन कुराहरू हो होइन, अनैतिक कुराहरू हो
यस्तो मान्छे त हेर्नुहोस् अख्तियारमै पनि हुनुहुँदो रहेछ, निर्वाचन आयोगकै प्रमुख निर्वाचन आयुक्त भएर गएका मानिसहरू पनि, महालेखादेखि लिएर अनेक ठाउँमा।
होइन। धेरै मैले भने नि यसलाई यो चाहिँ
ल हेर्नुहोस्,
हालाकि यो चाहिँ भनौँ न अब चाहिँ कानुनले चाहिँ अब यो चाहिँ लिन पाउँदैनस् भनेर किटानी गरेर भनेको छैन, तर विभिन्न चाहिँ
तर निर्देशनात्मक आदेश त 2073मा सर्वोच्च अदालतले कानुन बनाएर रोक भनेकै रहेछ र पनि कार्यान्वयन भएन।
भनेकै छ हो, कानुन बनाऊ रोक भन्यो, तर चाहिँ के भने कानुन बनाउनेमा ठाउँमा उनीहरू नै छन्। त्यो कानुन बनाउने ठाउँमा उनीहरूकै चाहिँ त्यहाँ चाहिँ होइन हालिमुहाली चाहिँ चल्छ, अनि त्यसपछि यी कामहरू चाहिँ रोकिएनन्।
हजुर
यो चाहिँ गलत परम्परा हो। अब अहिले चाहिँ संसदमा यो कुराहरू उठेका छन्।
हजुर,
मलाई पनि यहाँ बिचमा पनि अरू साथीहरूले पनि सोध्नु भएको थियो, यो चाहिँ गलत हो, यो चाहिँ गर्नु हुँदैन, बिल्कुलै कानुन बनाएर यो चाहिँ रोकिनुपर्छ। यो त सोझै भ्रष्टाचार हो।
दोहोरो मात्र होइन, तेह्रो, अझ अब 70 कटेपछि उसले वृद्ध भत्ता पनि पायो, ज्येष्ठ नागरिक भत्ता।
हो,
हेर्नुहोस्, ल हेर्नु।
अब कतिपयले लिएका पनि छन् भन्ने सुनियो होइन, तर सायद अब चाहिँ वृद्ध भत्तासम्म लिएका छैनन् कि भन्ने आशा गरेको छु मैले।
हजुर हजुर।
त्यो पनि लिएका छन् भने त तेह्रो भयो तपाईँले भने जस्तै। यो भनेको चाहिँ अनैतिकताको पराकाष्ठा हो, यस्तो रोकिनुपर्छ।
अनि जस्तो यो कानुनले निषेध गरेन, स्वयं बोध हुने नैतिकताको कुरा आयो, यो आत्मबोधको कुरा तपाईँले भन्नुभयो, यो त भ्रष्टाचार नै हो एक किसिमको।
किनभने यो हजुर
कानुन लाग्छ त भ्रष्टाचारको यस्तोलाई?
होइन लाग्दैन। अब यो चाहिँ मैले त खालि त्यो के भने कानुनी रूपमा भ्रष्टाचार भएन, तर यो चाहिँ नैतिक रूपमा भ्रष्टाचारै हो यो होइन।
हजुर, नैतिक पतनको पराकाष्ठा।
अस्ति एकजना चाहिँ इन्सपेक्टरले के गरेछ भनेर भन्नु होला भने अब चाहिँ उसले पेन्सन पनि खायो, अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ वृद्ध भत्ता पनि खायो मिलाएर होइन।
हजुर
कतिसम्म अपराध गरेछ भने उसले आफ्नो श्रीमती जिउँदो हुँदा हुँदै श्रीमतीको उमेर पुगेर रहन्छ चाहिँ त्यो ज्येष्ठ नागरिक भत्ता पाउनको लागि उरू चाहिँ उसको मृत्यु दर्ता गरेर आफ्नै मृत्यु दर्ता गरेर श्रीमतीलाई पनि चाहिँ होइन त्यो वृद्ध भत्ता चाहिँ खुवायो, त्यो एकल महिला भत्ता खुवायो भन्ने कुराहरू पेपरमा आयो होइन।
हजुर हजुर।
हो, अब यो के भयो? यो मिल्छ अब त्यो होइन? नैतिकताको चाहिँ अनैतिकताको पराकाष्ठा भयो। त्यसो हुनाले सबै कुराहरू कानुनमा लेखिएको हुँदैन, विवेक प्रयोग गर्नुपर्ने हुन्छ है। हो, त्यसो हुँदाखेरि त्यो कुराको खडेरी पर्यो हाम्रो मुलुकमा चाहिँ। अब यो चाहिँ अब तपाईँले भन्नुभयो, मैले आज केमा पनि यसो सरस्वती पढ्दै थिएँ, अख्तियारका चाहिँ सदस्यहरू पनि सबै ल्याएका छन् होइन,
हजुर, अख्तियार, लोकसेवा आयोग, तपाईँको यो निर्वाचन आयोग, महालेखा परीक्षक हेर्नुहोस् अझ बढी होइन।
लोकसेवा आयोग, निर्वाचन आयोग हो।
यो भनेपछि कुनै ठाउँ चोखो छैन।
त्यसो हुँदाखेरि चोखो छैन भनेपछि ठिक छ, अर्कै ठाउँमा कुनै चाहिँ विदेशी कन्सल्टेन्ट भएर काम गरेको छ भने त्यो हाम्रो राजस्वबाट खाएको छैन, त्यसलाई चाहिँ होइन। अझ साँच्चै भन्ने हो भने त त्यो पनि विचार गरे हुने हो होइन। हाम्रो किनभनेदेखिलाई यहाँ चाहिँ त्यही 4000 रुपियाँ ज्येष्ठ भत्ता नपाउँदाखेरि मान्छेहरूको चाहिँ साँझ बिहान नटर्ने अवस्था छ, सानोतिनो चाहिँ होइन गर्दो नटर्ने अवस्था छ।
हजुर
तर कोही चाहिँ भने सुविधामाथि सुविधा, सुविधामाथि सुविधा थपेर वास्तवमा तिनै जनताको श्रमबाट आएको हो नि त्यो राजस्व भनेको त होइन, तिनीहरूले तिरेको करबाट जम्मा भएको हो नि त्यो राजस्व त होइन।
हजुर
हामीले तिनीहरूलाई चाहिँ कुनै थप सुविधा दिन सक्ने अवस्थामा छैन, राज्य भन्ने दिएको पनि छैन भने अब चाहिँ जो चाहिँ सुविधा पाएका छन् होइन, अब यो पेन्सनधारी जो चाहिँ भनौँ न संवैधानिक निकायमा आए तिनीहरूको चाहिँ त तलब भत्ता मात्रै होइन, तिनीहरूले एक्स्ट्रा सुविधाहरू कति खान्छन्, गैर कानुन ढङ्गले चाहिँ अलिकति मन बढायो भने त कति गर्छन्, देखिया छ नि हामीले, हो कि होइन?
हजुर हजुर
हो, त्यसो हुँदाखेरि यो चाहिँ अनैतिकताको पराकाष्ठा भयो।
हजुर
वास्तवमा हाम्रो मुलुकमा सुशासनको विपक्षमा लाग्ने नै वास्तवमा के भयो भने ठुला बडा कर्मचारीहरू, हालाकि मै पनि कर्मचारी हुँ होइन, अनि त्यहाँबाट नेताहरू, मान्यहरू, अब अहिले पनि भनौँ न अब चाहिँ सारा यत्रो चाहिँ नगरपालिका छन्, गाउँपालिकाहरू चाहिँ छन्, अब चाहिँ के अरे प्रदेश छ, केन्द्र छ, तर उनीहरूले चाहिँ त्यो चाहिँ सांसद विकास कोषको नाममा चाहिँ करोडौँ रुपियाँ लिएर गएर अझै पनि त्यसमा चाहिँ हालिमुहाली गर्ने सपना देखिराखेका छन्।
हजुर हजुर,
हालाकि पोहोर सालदेखि यो चाहिँ पोहोरभन्दा पनि यो के अरे 3 वर्ष होला त्यो चाहिँ रोकिएको अवस्था छ, अदालतले पनि रोकिदिएको अवस्था छ।
2 वर्ष भइसक्यो, 3 वर्ष हुन आँट्यो।
तर यस्तो भयो कि जो चाहिँ अब मुखिया उही चाहिँ के भने जस्तो स्थिति चाहिँ देखियो मुलुकमा चाहिँ हगि।
हजुर हजुर। तर अब यो यसरी देखादेखि यो खालको दोहोरो सुविधाको नाममा भ्रष्टाचारको जसरी यो भण्डाफोर अहिले भइरहेको छ, हेर्नुहोस्, यो देखादेखि छ, ती निकायमा यस्तो यस्तो भइरहेको देखिँदो रहेछ।
त्यसो हुनाले यो हजुर
अब अंशिक रूपमा कानुनले नि भनेको भ्रष्टाचारको विषय त अब लेखाजोखा साध्य नै छैन, त्यो देखिने गरी छैन।
छैन हो
यो सब चिजको प्रति नियन्त्रण गर्ने निकायहरूका प्रति पनि प्रधानमन्त्रीको अविश्वास जस्तो गरेर फेरि अर्को एउटा संयन्त्र सरकारमाथि पनि अर्को सरकारको संयन्त्र खडा भएको देखिन्छ प्रधानमन्त्रीको। यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, यो वास्तवमा वैघात हो। म एउटै शब्दमा भन्छु, यो वैघात काम हो है। यो गर्नुपर्ने कुनै आवश्यकतै थिएन।
हजुर
यसको प्रयोजन के हो अहिलेसम्म बुझिएको पनि छैन। नाम छ अब सुशासन आयोग, बाहिर सुन्दाखेरि खुब राम्रो कुरो, के गर्न खोजेको हामीले बुझिएन।
हजुर
किन बुझिएन भन्नु होला भनेदेखिलाई है, हिजो राजा ज्ञानेन्द्रले मुलुकमा खुब सुशासन कायम गर्छु भनेर शाही आयोग गठन भएको हो नि होइन।
हजुर हो हो
जबकि त्यस बेला चाहिँ कानुनमै थियो, चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो, त्यतिखेर राजस्व अनुसन्धान विभाग थियो, त्यतिखेर चाहिँ सतर्कता केन्द्रहरू चाहिँ छन् होइन भने अनि भने यिनीहरू सबैलाई चाहिँ परिचालन गरेर काम गर्न सकिने पर्याप्त र चाहिँ प्रशस्त चाहिँ ठाउँ हुँदाहुँदै पनि अनि जसरी राजाले चाहिँ शाही आयोग गठन गरे यो पनि त्यस्तै हो कि के हो?
हजुर।
यो के उद्देश्य हो, के को लागि हो होइन, कुनै स्पष्ट छैन। होइन भने सुशासन कायम गर्नुको लागि अघि मैले भने नि, हरेक मन्त्रीलाई आफ्नो मन्त्रालयप्रति जवाफदेही मात्र होइन जिम्मेवार बनाऊ, उनीहरूको
हरेक विभागीय प्रमुख जवाफदेही र जिम्मेवार हुन सक्छ सुशासनका लागि, होइन?
हो हरेक चाहिँ सचिवहरूलाई जवाफदेही बनाऊ, जिम्मेवार बनाऊ, हरेक विभागीय प्रमुखलाई बनाऊ। एउटा मालपोत कार्यालयमा भ्रष्टाचार हुन्छ भने त्यो रोक्ने काम प्रधानमन्त्रीले सक्दैन। तपाईँले त त्यही मालपोत कार्यालयको हाकिमलाई चाहिँ जिम्मेवार बनाउनु पर्यो। त्यहाँ कसैले निर्धारित समयभित्र काम गरिदिएन, त्यो गरिदिए बापत घुस खायो, त्यो कुरो बाहिर आयो भने त जवाफदेही हुन्छस्, त चाहिँ सजायको भागी हुन्छस् भनेर भूमि सुधारको अथवा मालपोतको डाइरेक्टरले उसलाई भन्न पर्यो। त्यो डाइरेक्टरले ती मान्छेहरू चाहिँ सिफारिस गर्दाखेरि त्यो मालपोत हाकिम अथवा भूमि सुधार हाकिम बनाएर पठाउनको लागि पनि होइन म जिम्मेवार हुन्छु, यो मान्छे इमान्दार छ, योग्य छ भनेर गर्ने परिपाटी बसाउन पर्यो।
हजुर
त्यस्तै किसिमले यो चाहिँ विभागीय प्रमुख सचिवहरूका कुराहरू हुन्। अब यहाँ त के भयो भने कर्मचारीहरूलाई नेताहरूले, म यो भन्नमा कुनै हिचकिचाउनु पर्ने कारण छैन, कर्मचारीहरू चाहिँ रोज्दा कसरी रोजिन्छ भने कसले धेरै उठाएर बुझाउँछ है कि, त्यस्तो मान्छे खोजेर विभागीय प्रमुख बनाएर पठाइन्छ।
हजुर ए हजुर।
तपाईँहरूलाई कहाँ भनौँ अब चाहिँ है कि। त्यसो हुँदाखेरि अब यसले गर्दाखेरि त्यो सुशासनको जगमै जग हाल्न नै तपाईँहरू उद्धत हुनुहुन्न भने अनि त्यहाँबाट ठुला ठुला मन्त्रीहरू बसेर, प्रधानमन्त्री बसेर अथवा कोही चाहिँ सुशासन विज्ञ बसेर सुशासन कायम हुने कुराहरू होइन। होइन, सुशासन सम्बन्धी कानुन बनाउनुको लागि त्यो आयोग गठन गर्ने हो भने त्यसको लागि त अर्कै प्रबन्ध गर्नु पर्ला नि होइन। होइन भने त्यो के हो?
सरकारले चाहने हो भने त कानुन त यत्रो शिक्षकको कानुन बनाउन यति समयभित्र गर्छौँ भनेर प्रतिबद्धता जनाएर फर्काउनु भयो। यो सम्बन्धी आयोग दोहोरो सुविधा नलिने आयोग बनाउन चाहने भने त यही अधिवेशन बनिहाल्छ नि, बन्दैन?
हो होइन, त्यही त, त्यो त अब निजामती सेवा ऐनमा चाहिँ सायद आउला होइन, त्यो सम्बन्धमा निर्णय गर्लान्।
हजुर।
किनभने यो अहिलेसम्म त्यो कुरा नरोकिनु पनि सर्वोच्च अदालतको आदेश हुँदाहुँदै पनि नरोकिनु, कानुन नबनाएर चाहिँ मैले भने नि यो चाहिँ अघोषित भ्रष्टाचार भइरहन दिनु भनेको वास्तवमा सरकारको यो चाहिँ अकर्मण्यता हो।
अब जस्तो सुशासनकै विषय कुरा गर्दा यो एउटा गजब लागेको, एउटा कार्यकारी प्रमुख हुँदा नेपाल विद्युत प्राधिकरण नाफामा छ, अर्को विद्युत प्राधिकरणको कार्यकारी निर्देशक आइसक्दा कति घाटामा र सरकारसँग 10 अर्ब रुपियाँ माग्ने प्रक्रियामा छौँ भन्ने आयो।
हजुर,
यो के हो? यो गणितको जो अलमल देखिन्छ या अल्मल्याउने प्रयत्न भएको छ, यो के हो? यसलाई कसरी बुझ्ने?
होइन, यो अब खोइ मैले पनि बुझेको छैन होइन। अब यो के हुन सक्छ भने
होइन, एकै दिन मानौ तपाईँ शिक्षा सचिव हुँदाखेरि अघिल्लो दिनसम्म ठिकठाक छ, भोलिपल्ट अर्को शिक्षा सचिव आयो सबै भद्रगोल थियो भन्ने यो भाष्य हुन्छ?
होइन, मैले बुझेको छैन। मैले किन बुझिनँ भनेर भन्नु होला भने सुन्नुहोस्, अब ल नाफा थियो कि थिएन पैसा हेरेर हामी गइएन होइन, तर बाहिर हेर्दाखेरि लोड सेडिङ घटेको हामीले देखेकै हो है कि।
हजुर हजुर, त्यो त सत्य हो।
हामीले लोड सेडिङ बिहोर्न परेन, हालाकि अलिकति उद्योगहरूमा चाहिँ 2-4 घन्टा भएको होला। नम्बर 1। नम्बर 2, कति प्रतिशत चाहिँ घरमा चाहिँ बिजुली थियो होइन, ऊ आउँदाखेरि अहिले कति पुग्यो?
हजुर
त्यो 98% पुग्यो भनेको हो कि होइन? 98 पुग्यो होइन, त्यो त 48मै छ भन्ने हो भने उसले बदमासी गरे रहेछ भन्नु पर्यो।
हजुर
सायद अहिले कुनै गाउँ बाँकी छैन होला, जम्मा 2% बाँकी भन्ने छ, त्यो पनि बढेकै छ होइन।
हजुर
अनि त्यसपछि चाहिँ के अरे नयाँ नयाँ चाहिँ भनौँ न यो विद्युत प्राधिकरणको चाहिँ अगुवाईमा भनौँ अथवा सरकारी तहमै कैयौँ चाहिँ अब यो जलविद्युत परियोजनाहरू काम गरिराखेकै छन् होइन। चोरी पनि घटेकै छ, जम्मा 26% थियो, अहिले चाहिँ 14 भनेको 12मा झरेको छ भनेको 14 भनेको छ अहिले फेरि पछिल्लोले होइन।
हजुर
भने सबै नतिजाले त के देखायो भनेदेखिलाई त्यो चाहिँ बदमासी भएको त देखिँदैन होइन।
हजुर।
त्यो चाहिँ अब यो ट्रान्समिसन लाइनहरू पनि चाहिँ बनिराखेका छन्, त्यो चाहिँ बिजुली किन्ने अथवा हामीले बेच्ने दुइटैको लागि चाहिँ ती चाहिँ बनिराखेका छन् भनेर भने कसरी एकाएक एकैचोटि चाहिँ त्यो बिग्रेको देखियो भनेर भन्दाखेरि कतै कुलमानलाई चाहिँ जबरजस्ती हटाइयो, जनताको चाहिँ भावना चाहिँ प्रतिकूल हुने गरी हटाइयो, 2 महिना 4 महिना बाँकी छँदै। त्यसो हुनाले ऊ गलत थियो भनेर आफूहरू होइन हामी चाहिँ ठिक छौँ भनेर चाहिँ देखाउनको लागि सरकारकै मिली भगतमा यस्तो काम गरिएको त होइन भन्ने शङ्का लाग्ने ठाउँ छ,
भनेपछि तथ्यहरूको तोडमोड भएको हुनसक्छ।
हुनसक्छ होइन। यो कुरो के हो भन्नु होला भने केही चाहिँ उठाउन बाँकी छ, भुक्तानी त भएको छ नि होइन, उठाउन बाँकी छ भने त्यसलाई पनि सायद आम्दानीमा बाँधे होला, त्यो कुनै ठुलो कुरो होइन। हाम्रो आम्दानी यति छ, खर्च यति छ, यत्रो अब अरबौँ रुपियाँ खर्च भइराखेको छ भनौँ भने कहाँबाट आयो त अहिलेसम्म? र आजको भोलि नै अब चाहिँ तलब खान नपुग्ने अवस्था कताबाट आयो चाहिँ होइन। त्यसो हुनाले यो शङ्कास्पद कुरो छ। अब हामीले चाहिँ त्यो सबै बिचको निष्पक्ष चाहिँ
अब यी विषय अब यो विषय विषय गरेर साध्य छैन। समग्रतामा बाहिरबाट तपाईँहरू जस्तो समीक्षक, विश्लेषक, विज्ञ, आम सञ्चार माध्यम जो निष्पक्षताका साथ विषयहरू उठान गर्छन् र बहसहरू गर्छन्, उनीहरूले त सरकारको निन्दै त नभनौँ समालोचना, आलोचना त गरिराखेका छन्, त्यो जरुरी पनि छ होइन, एउटा वाचडगको रूपमा।
हजुर हजुर हो
यहाँ त सरकारकै मान्छे जो आफै सरकारको नेतृत्वहरूमा छन् र सरकारको प्रमुख पक्ष छ नेपाली कङ्ग्रेसको मन्त्रीहरू र एउटा सभापति बाहेकको बाँकी सबै त्यसको विरोधमा धुरिएर लागेको सुनिन्छ। हेर्नुहोस्, सुशासनको मामलामा चर्को रूपमा अब भिड त तातिसक्यो, ताप्के ताप्दैन के गर्ने, महामन्त्री त्यो भन्दै हुन्छ, आजै मात्रै पनि एउटा अन्तर्वार्ता एउटा एजेन्सीमा त्यो दिइराख्नु भएको छ। भनेपछि यो तहको आक्रोश, निराशा र आलोचनाको पहाड किन सरकारमाथि खडा हुँदैछ आफ्नै भित्रबाट?
हजुर होइन, यस्तो भयो कि सुन्नु न, अब यो के हो भन्नु होला भनेदेखिलाई चाहिँ अब नेताहरूमाथि अथवा सरकारको नेतृत्व गर्ने व्यक्तिहरू के भयो भने बोल्नलाई बोल्ने तर बोले अनुसारको काम नगर्ने है कि।
हजुर,
अब आफैले बनाएको कानुन अस्ति भर्खर यही सुशासन सम्बन्धी एउटा कानुन छ, त्यो कानुनमा के भनेको छ भने कुनै पनि कानुनले तोकेको काम विशेष परिस्थिति बाहेक होइन 7 दिनभित्र सक्नुपर्छ, नभए त्यो चाहिँ विभागीय कारवाहीको चाहिँ होइन हकदार हुन्छ भने हो कि होइन?
हो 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 हो, आर्थिक विधेयक सम्बन्धीको।
हो। तर गभर्नर किन नियुक्ति भएन?
हजुर,
गभर्नरको म्याद सकिनुभन्दा एक महिना अगाडि नै नियुक्ति गर्नुपर्छ भन्ने कुरो उहाँलाई थाहा छैन। अनि त्यो कुरो चाहिँ जसरी पनि गरिहाल्न पर्ने स्थिति छैन। कोलिसन पार्टनर छ भने उसित कुरो मिलाएर रातभरि बसेर भए पनि गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ के भने आफूहरूले नगर्ने। अब अहिले चाहिँ टियुको भिसी खाली छ हो कि होइन?
हो,
त्यो बेलैमा नियुक्ति गर्न पर्छ पर्दैन? त्यो नगर्दाखेरि त्यो मुलुक त्यो युनिभर्सिटीको हविगत के हुन्छ? कायम मुकायम अथवा निमित्त हो, अहिलेको साँच्चै भन्दा निमित्त हो, कायम मुकायम दिए पनि, किनभने अर्को मान्छे आएर गर्ने भनेपछि उसले कुनै पनि नीति कार्यक्रम बनाउनै सक्दैन। अनि त्यसले कुन गति लिएको होला युनिभर्सिटी? हामी चाहिँ यहाँ चाहिँ शिक्षा बिग्रियो, युनिभर्सिटी बिग्रियो भनेर चाहिँ बाहिर भाषण गर्ने सबैले, तर गर्ने मान्छेले किन नगरेको थियो? त्यो गर्नलाई कतिका दिन लाग्यो? राजीनामै स्वीकृत गर्न 15 दिन, अनि त्यो कायमकाम दिनलाई चाहिँ अनि एक हप्ताभन्दा बढी, अब अर्को गर्नेको त कुनै चालचुलै छैन।
हजुर
भनेपछि के भयो भन्नु होला भने यो सरकारले गति नै लिएन के।
हजुर
मान्छेले जुन चाहिँ यस्तो संयुक्त सरकार, संयुक्त भन्नाले अब चाहिँ दुईटा ठुला पार्टीहरू मिलेर करिब करिब 2/3 सरकार बनाएछ भनेपछि त यसले कैयौँ कुराहरूमा फटाफट निर्णय गर्नुपर्ने हो। जुन कुराहरू केही कुराहरू अप्रिय पनि हुन सक्छन् तत्कालको लागि, तर दीर्घकालीन रूपमा चाहिँ त्यो मुलुकको जनताको लागि हितमा छन् भने यो सरकारले आँटेर गर्ने हो।
हजुर।
तर त्यो त केही देखिएन। त्यसो हुँदाखेरि सब गफै मात्रै भयो कि
भनेपछि गर्नुपर्ने काममा गति लिएन, नगर्नुपर्ने काममा गति लियो।
नगर्नु पर्ने काममा चाहिँ अनाहकमा जस्तो भनौँ न, त्यही कुलमानको बारेमा 3 महिनापछि होइन नियुक्ति गर्दाखेरि पनि यदि बदमासी उसले गरे रहेछ भने ऊ चाहिँ कारबाहीको दायराबाट बाहिर त जान सक्दैन थियो नि, होइन?
हजुर
सरकारी सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको छ भने त्यसको हदम्याद लाग्दैन भने त अहिलेका कानुनमै छन् भनौँ भने ऊ कारबाहीको दायरामा आइहाल्थ्यो।
हो।
तर उसलाई किन चाहिँ सबैले राम्रो गरेछ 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 भन्ने हुँदाहुँदै हामीले बाहिर हेर्दाखेरि पनि त्यही देखिन्छ होइन। उपभोक्ताहरू बढेका छन् अनि त्यो जम्मै चुहेर जाने विद्युत चाहिँ उसले चाहिँ ठिक ठाउँमा ल्याएको छ होइन, गलत तरिकाले चाहिँ उपयोग गर्न पाएका छन्, सबै ठाउँमा नियन्त्रण गरेका छ, नयाँ नयाँ चाहिँ त्यो ट्रान्समिसन लाइनहरू बनेका छन् भनेपछि त्यसलाई अहिले आजकै भोलि नै हटाएर नपर्ने कारण के थियो? एउटा भनौँ न कुनै काम गर्ने मान्छेलाई होइन जसले चाहिँ नाफामा लगाएको छ भन्ने थियो हिजोसम्म, अब अहिले अर्को ल्याए, अब त्यो को सत्य हो त्यो भोलि छानबिनबाट चाहिँ थाहा होला होइन। त्यसो हुनाले के हो भन्नु होला भने नचाहिने कुरामा चाहिँ अग्रसर हुने, चाहिने कुराहरूमा चाहिँ ढिला सुस्ती गर्ने, अनि त्यहाँबाट मान्छेमा के हुन्छ, नैराश्यता हुन्छ। मान्छे चाहिँ परिवर्तनको चाहिँ खोजीमा हुन्छ। कुनै पनि कुरो ए आज यो भएछ, आज त्यो निर्णय भएछ, ए आज यसो भएछ भन्ने कुराहरू गरे हुन्छ। तर त्यो चाहिँ खालि परिवर्तनको लागि परिवर्तन होइन। एउटा चाहिँ मुलुकमा सुशासन कायम गर्नको लागि, अब समयमै डेलिभर राम्रो हुनको लागि अनि मान्छेहरू परिवर्तन चाहन्छ, त्यो परिवर्तन भएन। यो त जमेको पोखरी जस्तो भयो जम्मै चाहिँ।
भनेपछि दुःख पाइस मङ्गले खै के डङ्गले भन्ने जस्तो सरकार आलोचित भयो आफ्नै आफ्नै ढङ्गले।
यो खालि यस्तो भयो कि गफै भयो। मैले अस्ति एक कहाँ पनि भनेको थिएँ, हाम्रो प्रधानमन्त्री वास्तवमा चाहिँ उहाँले के चाहिँ काम गर्ने हो, त्यसलाई कसरी कुन कुरामा चाहिँ गति दिनुपर्ने हो, कसलाई ल्याएर मिटिङ गर्नुपर्ने हो, कसलाई भन्नुपर्ने हो, कुन कुरामा ताकेता गर्नुपर्ने हो, कुन मार्फत होइन के गर्नु, त्यो कुरामा चिन्ता नै भएन। उहाँ त कसलाई कतिखेर गाली गर्ने, के शब्द प्रयोग गरेर खुइल्याउने, के गरेर उसको चाहिँ होइन फिसी थ्योरी गर्ने भन्ने कुरामै रात दिन चिन्तन गरेर बस्या हो कि भन्ने जस्तो देखियो कि कुनै एउटा नयाँ चाहिँ यो आयो 9 महिनाभित्रमा चाहिँ भन्ने खालकै हामी चाहिँ एउटा स्वतन्त्र पर्यवेक्षक जस्ता मान्छेहरूले पनि चित्त बुझाउने ठाउँ कहीँ पनि देखिएन कि। त्यसो भएपछि
सरकारले भोलि हेर्नुहोस् आर्थिक गतिविधि बढेको भनेको छ, अब राम्रो बर्सात भएर भोलि फसल बढ्यो भने पनि हाम्रै कारणले भनेर जस लिन सक्छ, पानी परेको पनि हाम्रै कारणले भन्न सक्छ, यतातर्फ पनि जान सक्छ होइन।
अब यस्तो भयो कि त्यसो हुनाले ज्यादै सस्तो खालले मुलुक चलाउन खोजियो। वास्तवमा प्रधानमन्त्री स्वयं नै सुशासन कायम गर्नमा जिम्मेवार हुनु भएन। सुशासन भनेको त के हो? कानुनी राज्य हो, कानुन अनुसार चल्ने हो। कानुन अनुसार खरदार सुब्बा चलेर हुँदैन, मात्र चलेर हुँदैन। त्यो चाहिँ प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, सचिवहरू, विभागीय प्रमुख सबै कानुन बमोजिम चल्नु पर्यो।
हस्
उनीहरूको चाहिँ आफ्नो दायित्व उनीहरूले बेलैमा पुरा गर्नु पर्यो, जिम्मेवारी नगर्ने सजायको भागी हुनु पर्यो। उखान टुक्का भनेर मुलुक चल्दैन बाबा।
हस् रेग्मीजी, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।